के भयो?
बाहिर खस्यो?
मऱ्यो?
मऱ्यो?
के खस्यो यहीँ? केही भयो कि दाइ?
मऱ्यो? भएको छैन।
केही भएन?
किन नहुनु?
होइन, यहाँ देखियो नि त, हामी दुकुर्दै आएको त्यही भएर।
भयो, बेहोसै भयो नि।
टाढै पर्छ, टाढै पर्छ यो।
तपाईँले देख्नुभयो लाइभ?
हामीले अब मऱ्यो महिला त हामी म यहीँ उता आउन आउँदा म यहीँ ठ्याक्क आइपुग्यो हो यहाँ। अनि ठ्याक्क ऊ त्यो बारमा छ नि, बार ठोकिने बारमा ठ्याक्क पर्नु भयो।
के कहाँ पर्नुभयो उहाँ चाहिँ?
अनि तल ड्याममा बचारिनु भयो
हजुर, देख्नु भएको थियो दाइ हजुरलाई?
मैले त लाइभ थिएँ, मैले
हजुर, देख्नु भयो?
उहाँले। मैले
के कसरी झर्नु भएको थियो?
हजुर
कसरी झर्नु भएको थियो हजुर?
होइन, अब हामी चाहिँ यहीँ बसिरहेको थियौँ कि माथिबाट चाहिँ हेर्दाखेरि एकदम फर्र हेर्दै हेर्दै हाम्रै माथि आउला जस्तो भइरहेको थियो।
हजुर हजुर, माथि आउला। तपाईँ कहाँनिर हुनुहुन्थ्यो?
म चाहिँ यहाँनिर थिएँ। अब हेर्दा
खसिया चाहिँ यहाँनिर है,
यो ढुङ्गामा पऱ्यो होला।
खसिया चाहिँ यहाँनिर खस्नुभयो तपाईँले।
खस्ने चाहिँ यहाँनिर अलिकति बाइकको मान्छेलाई नि पऱ्यो।
तपाईँले माथिबाट खसिदिएर चाहिँ अनि छोप्न खोज्नुभयो कि अझ कस्तो के गर्न खोज्नुभयो?
होइन, म त बच्चा बोकिरहेको थिएँ, अब छोप्ने खोज्ने कुरै भएन।
अरू यहाँ अरू साथीहरू बारमा हुनुहुन्थ्यो होला,
होइन, अरू त भाग्यो नि। अब त्यसरी माथिदेखि सर आउँदाखेरि मात्रै भाग्न लाग्यो।
ए माथि पर्छ भन्ने भयो भाग्नुभयो।
तर एउटा बाइकलाई चाहिँ अलिकता पऱ्यो लाइक पुरै ऊ त बेहोस नि, अब
तपाईँले लाइभ देख्दै उहाँको अवस्था कस्तो छ?
बेहोस
भर्खर
बेहोस हुनुहुन्छ,
छ, यो चाहिँ काटिया छ,
बेहोस नि, पुरै बेहोस।
चाहिँ रगतहरू बिल्डिङहरू भएको, चाहिँ हात खुट्टाहरू
त्यस्तो रगत चाहिँ त्यस्तो
रगत आएको छैन,
भाँचिएको अथवा चाहिँ शरीर चाहिँ टाउकोमा चोटपटक लागेको कुन अवस्थामा देख्नुभयो तपाईँले?
देखेन,
देख्दै चाहिँ
त्यस्तो रगत सगत केही पनि देखाएको छैन होइन। तर बेहोस चाहिँ मान्छे बेहोस छ, बेहोसै छ।
बेहोस हुनुहुन्छ है? भुइँमा लड्दै बेहोस भइसक्नु भएको थियो कि अथवा भुइँमा खसिसकेको अवस्था?
होइन, अब हामी त ज्याम्मै बचारे होइन, बचारिसकेपछि त अब पुरै बेहोसै थियो नि।
हजुर हजुर,
अब त्यसपछि हामीले त केही गर्नै सकेनौँ। त सबैजना आउनुभयो, उठाउनु भयो। अलिकता बाइकको मान्छेलाई पनि पऱ्यो, बाइकलाई
बाइकको मान्छेलाई पऱ्यो।
यहाँ चाहिँ घाउ
मान्छेलाई पनि पऱ्यो।
बाइक चाहिँ उताबाट राइड चलाएर आउनु भएको थियो?
बाइक कुदिरहेको थियो, चलाइरहेको थियो, उसलाई थाहा थिएन, माथिबाट ज्याम्मै चोर्यो त्यस्तै।
ए तपाईँ लगाइदेख्नु त्यसपछि तपाईँ यहाँ त्यो नजिक झर्दाखेरि तपाईँ भाग्न खोज्नुभयो।
ल अब म त भाग्ला, अब माथिबाट सिधै हाम्रै माथि आउला जस्तो भयो होइन। त्यो भइसकेपछि हामीले अलिकता ठाउँ छोड्यो, त्यसपछि ल यहीँ नै हेर्नु पऱ्यो यसो यसो।
यहाँ त तपाईँहरू धेरै हुनुहुन्थ्यो होला यहाँ नजिक त हेर्नेहरू भित्र चाहिँ दर्शकहरू चाहिँ।
धेरै थियो, धेरै थियो, धेरै
यहाँ नबस्ने ल नबस्ने ल।
तपाईँहरूले चाहिँ उहाँबाट माथिबाट झर्दाखेरि हामीले समाउन सकिन्छ कि भन्ने चेष्टा गर्नु भएन अथवा चाहिँ तपाईँले एउटा हुन्छ नि?
होइन। यस्तो भयो कि अब हामीले एकचोटि त सबैजनाले आयो आयो माथिबाट आयो भन्न थाल्यो।
हजुर हजुर,
अनि त्यसरी हेर्दाखेरिमा लगभग नजिकै आइसकेको थियो कि, नजिकै आएको थियो, एकदम छिटो झरेर आएको थियो।
नजिक आइसकेको थियो।
अनि त्यो भएर हामी चाहिँ खस्यो खस्यो ल पक्कै खस्छ यो झर्ने नै भयो भनेर भन्यो। अब त्यसपछि समात्ने यताउति त त्यस्तो ध्यानै पुगेन मेरो।
त्यस लगत्तै उहाँ भुइँमा खसिसकेपछि रेस्क्यु चाहिँ कसले गर्यो?
रेस्क्यु त यहीँ हुने मान्छेहरू आउनुभयो, त्यसपछि भित्रबाट आर्मीहरू आफै आउनुभयो।
आर्मी आउनुभयो। आर्मी आएर चाहिँ उहाँले हातमा प्यारासुट खोल्नुभयो।
आफै आउनु उहाँले त्यो प्यारासुट सबै खोलिदिनु भयो, खोलेर
प्यारासुट खोलिसकेपछि उहाँले गाडीमै अथवा एम्बुलेन्स अथवा कुनैमा लानुभयो,
एम्बुलेन्समा लग्यो
एम्बुलेन्समा लानुभयो। एम्बुलेन्समा
भित्रैबाट अथवा यो रोडमा आइरहेको एम्बुलेन्सबाट चाहिँ
एम्बुलेन्स त यतैबाट कहाँबाट आयो, भित्रबाट आएर
होइन, भित्रबाट उही भित्रबाट आएको,
भित्रबाट आएर
भित्रबाट आएर एम्बुलेन्समा राखेर लानु, एकैछिनमा रेस्क्यु गरिहाल्नु भयो।
भित्रबाट आएको। ए सिभिल यहीँ थियो, यहीँ थियो।
एकैछिनमा रेस्क्यु गर्नुभयो। उहाँ पुरै अचेत अवस्थामा हुनुहुन्छ, तर कुनै त्यस्तो चाहिँ टाउकोमा चोट लागेको केही लागेको
अचेत अवस्थामा त्यस्तो ब्लिडिङ चोटसोट चाहिँ देखेन,
छैन छैन छैन
तपाईँ चाहिँ देख्नु चाहिँ भएन।
चोट चाहिँ देखेन केही पनि छैन।
हस्, धन्यवाद है।
हस् हस् हस्। ल यस्तै यस्तै नै बाइक अलिकता बाइकलाई भेटेको छ। हजुर बेहोस छ के अरे, अब मर्ने सम्भावना आवाज ड्याममै आयो।
होइन, उसले माथि यसरी यसो खुट्टाले उता हट उता हट भने त थाहा पाएन कि मान्छेले, अझै थाहा पाएन। त्यहाँ गाडी रोक भने चाहिँ थाहा पाएन मान्छेहरूले। हामीले अब यहाँ आइपुग्न साथ अनि हामीले मोटरसाइकल त हटायौँ नि, उता हटाउन साथ हामी त्यो तल बजार थियो मोटरसाइकल हामीले उता नहेर हामीले माथि हात यसो गरिरहेको थियो, खुट्टाले यसो गरिरहेको थियो। अनि हामीले मोटरसाइकल यता त सार्यौँ, एउटा मोटरसाइकल मात्रै चोट लाग्यो हो यहाँ माथि।
आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी टुडिखेल स्थित नजिक छौँ, जहाँ कि शिवरात्रिको आर्मीले देखाउने रिहर्सलको बारेमा चाहिँ रिहर्सल गरिरहेको बेलामा चाहिँ प्यारासुट जम्पबाट हुने क्रममा चाहिँ प्यारासुट जम्प नखुलिसकेपछि एक्कासी रोडमा खस्नु भएको छ। यहाँ मान्छेको एकदम भिड बाक्लो उपस्थिति भइरहेको छ। मान्छेको आफ्नो तरिकाले व्याख्या गरिरहनु भएको छ। मैले यसरी देखेको थिएँ, मैले यसरी देखेको थिएँ, उहाँलाई यस्तो भएको छ भन्ने कुरामा आफ्नै तरिकाले व्याख्या गरिरहनु भएको छ। र आर्मीले यहाँ गेटबाट भित्र आफ्नै स्टाफ र आफ्नै तरिकाले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छ। यहाँबाट चाहिँ यसभन्दा अघि पनि दर्शकवृन्दका लागि चाहिँ बाहिर घेराबाट हेर्नुपर्ने थियो। आज पनि त्यही अनुरूप बाहिर दर्शक यो बाहिरी घेराबाट, यो टुडिखेलको बाहिरी घेराबाट दर्शकहरूले हेरिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै ठुलो भिड छ, यहाँ मान्छेहरूको एकदम ठुलो भिड छ। आर्मी जब त्यहाँ माथिबाट खसिसकेपछि एक्कासी तपाईँको खसिसकेपछि त्यो खास घटना दुर्घटना हुन पुगेको चाहिँ छैन। यो चाहिँ सामान्य घाइतेभन्दा पनि चिन्ताजनक अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ भन्ने यहाँ देख्ने दर्शकहरूले भन्दै हुनुहुन्छ। मैले पनि यो भिडियो कैद गर्ने बेलासम्म एकदम हम्मे हम्मे अवस्थामा यो भिड सिचलेर म भित्र आएर भिडियो कैद गरिरहेको छु। र म कामना गर्छु कि जो उहाँ हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभ कामना, स्वास्थ्य सुधार होस्, मैले यही कामना गर्न चाहन्छु। र यो